नमस्कार, म स्वामी प्रेम सत्यम। म विगत 16 वर्षदेखि पथिक फाउन्डेसनमा आध्यात्मिक साधकको रूपमा बसिरहेको छु। साधनाका विभिन्न आयामहरू छन्, तर साधनाको मुख्य केन्द्र भनेको जीवनलाई हामीले कसरी एउटा आनन्दपूर्ण, सफल, सन्तुलित र प्रसन्न कसरी बनाउने भन्ने नै मुख्य उद्देश्य हो। त्यो उद्देश्य पूर्तिको लागि हामी विभिन्न साधनाका बाटाहरू अपनाउन सक्छौँ। जस्तो योगको बाटो एउटा हुन सक्छ, त्यसै गरी अब प्रेम भक्तिको बाटो एउटा हुन सक्छ। यसरी विभिन्न आयामहरू हुन्छन्। पथिक फाउन्डेसनमा यो सबै आयामहरूको साधना गर्न सकिन्छ। यस अर्थमा म यहाँ बसेको म आफूलाई भाग्यमानी ठान्छु कि सबै आयामहरू यहाँ हाम्रो लागि खुला छन्। साधनाबाट प्रथम त आफूलाई सन्तुष्टि प्राप्त हुन्छ र एउटा आफूलाई कस्तो आभास भइरहेको छ भने म अहिले जसरी यहाँ हिँडिरहेको छु अथवा जुन बाटोमा फाउन्डेसन मार्फत अगाडि बढिरहेको छु, यसबाट मलाई के लागिरहेछ भने म चाहिँ एउटा राइट ट्र्याकमा छु र जीवनको जुन सबैले हामीले खोजेको जुन आनन्दको बाटो हो, त्यो आनन्दको बाटो संसारमा पनि जीवनयापन गर्दा गर्दै यो आनन्दको बाटोमा आफू लाग्न पाइरहेको छु जस्तो लागिरहेको छ। प्रत्येक व्यक्तिले जीवनमा अब सफलता खोजिरहेको छ, सुख खोजिरहेको छ, एउटा दुःखमुक्त अवस्था खोजिरहेको छ, तनावहरूबाट मुक्ति खोजिरहेको छ। यो सबै कुरा प्राप्त भयो, अब एउटा प्रसन्नता पनि प्राप्त भयो भने त्यसलाई चाहिँ हामी एउटा कलेक्टिभ रूप भनौँ, सुख, शान्ति, सम्पन्नता, प्रसन्नताको कलेक्टिभ रूपलाई हामी आनन्द भन्न सक्छौँ। आनन्द एउटा विधायक कुरा हो जसमा दुःख त हुँदैन, प्रसन्नता पनि भयो त्यसमा, र सम्पन्नता, यो सबै कुरा त्यसमा मिसिएरै आउँछ। यो आध्यात्मिक र भौतिकता भन्ने कुरालाई पनि हामीले वास्तवमा त्यसरी विभेद गर्नु त हुँदैन जस्तो लाग्छ मलाई, कि हामीले चाहे त्यो आध्यात्मिक होस् चाहे सांसारिक होस्, सबैको केन्द्र चाहिँ जीवन हो, होइन? भन्दाखेरि त्यो जीवनलाई चाहिँ हामीले कसरी आनन्दित बनाउने भन्ने नै हाम्रो मुख्य दिशा हुनुपर्छ जस्तो लाग्छ। त्यसमा अब बाटाहरू अनेक हुन सक्छन्। यही संसारमा बस्दा बस्दै हामी त्यो अध्यात्मसित जोडिन सक्छौँ। कुनै संसारबाट अलग भएर अध्यात्मको बाटो छुट्टै छैन, फेरि त्यो सँगै प्यारलली जान पनि सक्छ। हुनसक्छ अब कुनै समयमा चाहिँ कुनै एक चिजले बढी प्राथमिकता पाउन सक्छ साधकको आवश्यकता र उसको खोज र रुचि अनुसार, तर दुवै कुरा सन्तुलनमै जान सक्छ। फाउन्डेसनको विभिन्न विभागहरू छन्, जस्तो शिक्षा एउटा विभाग हो, सामूहिक जीवनशैली अन्तर्गत कृषि, पशुपालन र स्वास्थ्य, त्यसपछि सामुदायिक जीवनशैली, यो सबै कुराहरू फाउन्डेसनका अङ्गहरू हुन्, अभिन्न अङ्गहरू हुन्। मैले शिक्षा क्षेत्रमा स्कुलमा पढाउने, अध्यापन गर्ने काम गर्छु र मुख्य मेरो गौशालाको जिम्मेवारी छ, गाईको रेखदेख र अनि गाईको व्यवस्थापनतिर पनि म बढी आबद्ध छु। अहिलेको प्रचलित शिक्षामा दुईटा कुराहरूलाई बढी फोकस दिइएको छ। जस्तो एउटा त बच्चाले आफ्नो समाजबाट अथवा परिवारबाट सामाजिक सांस्कृतिक शिक्षा सिकिरहेको हुन्छ र स्कुलमा गएर उसले सूचनामुखी शिक्षा ग्रहण गरिरहेको हुन्छ भने अब यो खालको शिक्षा अलिकति अधुरो भयो, मान्छे त्यसबाट प्रसन्न अथवा आनन्द जुन जीवनको उद्देश्य हो त्यो उसले प्राप्त गर्न नसकेको अवस्थामा शिक्षा चाहिँ समग्र हुनुपर्छ भन्ने चाहिँ आचार्य श्री पथिकको जुन अवधारणा छ त्यसलाई अहिले नमुना रूपमा, पूर्ण रूपमा त लागू गर्न सकिएको छैन, नमुना रूपमा चाहिँ स्कुलले केही केही कुराहरू चाहिँ लागू गर्ने प्रयास गरिरहेको छ, जसमा चाहिँ अब मानवीय शिक्षा चाहिँ प्रथम रहन्छ र मानवीय शिक्षापछि दक्षता शिक्षा रहन्छ र दक्षता शिक्षाबाट चाहिँ व्यक्ति अब आत्मनिर्भर बन्न सक्छ भने अब त्यसपछि पनि जब मान्छेले सुख अथवा आनन्द जुन खोजिरहेको छ त्यो आनन्द प्राप्तिको लागि फेरि आत्मशिक्षालाई जोड्नुपर्ने हुन्छ। भन्दाखेरि यो तिनैवटा विषयलाई संक्षिप्त रूपमा हामीले त्यसलाई स्पर्श गर्ने कोसिस गरेका छौँ। जस्तो मानवीय शिक्षा अन्तर्गत हामीले बच्चाहरूलाई एकअर्कालाई सम्मान गर्ने र आफ्नो सामान्य उनीहरूको कर्मलाई सम्मान गर्ने र उनीहरूले आफ्नो सानोतिनो जस्तो जुत्ता चप्पलहरू मिलाउने, अब उठेपछि आफ्नो कोठाहरू सरसफाइ गर्ने, क्लासमा पनि हामी कोठाहरू सरसफाइ गर्न लगाउँछौँ। यसरी यो व्यावहारिक शिक्षा पनि एकतिर दिइराखेका छौँ भने अर्कोतिर चाहिँ उनीहरूलाई आफ्नो रुचि अनुसारको विषय चाहिँ छान्न हामीले प्रेरित गरिरहेछौँ र त्यतातिर चाहिँ उनीहरूलाई फोकस गरिरहेछौँ भने थोरै अब आत्मशिक्षातिर उनीहरूलाई योगासन र ध्यान मार्फत पनि हामीले जोड्ने कोसिस गरेका छौँ। एक हिसाबले विज्ञान र अध्यात्म अलग त होइन, किनभने अध्यात्म पनि एउटा विज्ञान नै हो, त्यो विज्ञानभन्दा पर छैन। र अब हामीले बच्चाहरूलाई अध्यापन गर्दा आउँदाखेरि उनीहरूको क्युरियोसिटी अथवा जुन जिज्ञासा हुन्छ, त्यो जिज्ञासाको हामीले उनीहरूलाई नै जिज्ञासु बनाउने तरिकाले हामीले त्यसरी चाहिँ उनीहरूलाई प्रेरित गरिरहेका हुन्छौँ। र जे कुरा हामीलाई प्रष्ट छैन यो विषयमा तिमीहरूले नै अध्ययन गर्नुपर्छ अथवा अनुसन्धान गर्नुपर्छ भनेर उनीहरूलाई त्यसरी प्रेरणा दिइरहेका हुन्छौँ। समय मैले छुट्याएको छु। समय छुट्याउँदाखेरि अब यता गौशालातिर हुँदाखेरि मेरो ध्यान गौशालातिरै हुन्छ, अब स्कुलतिर हुँदाखेरि स्कुलतिरै मैले फुल समग्रतामा त्यतातिर इफोर्ट लगाउँछु। समय चाहिँ बाँडफाँड गरेको छु, तर इफोर्ट त मेरो समग्रतामा जता म काम गर्छु त्यतातिर समग्र रूपमा इफोर्ट लगाउँछु। पथिक फाउन्डेसनको एउटा त नियमित कार्यक्रम बिहानको योगासन ध्यानको कार्यक्रम छ, जुन चाहिँ हरेक दिन 5:15देखि 6:15सम्म हुन्छ। त्यसमा एरोबिक्स, योगासन र प्राणायामहरूको प्रयोग गराइन्छ। साथै शुक्रबार ध्यानको प्रयोग पनि गराइन्छ। र त्यो बाहेक जीवनपथ भन्ने एउटा कार्यक्रम छ। त्यो जीवनपथ कार्यक्रमबाट हामी जोडिन सक्छौँ। र त्यसमा चाहिँ त्यो पहिलो लेभलको कार्यक्रम हो हाम्रो। जीवनलाई कसरी व्यवस्थित गर्ने, मनलाई कसरी व्यवस्थित गर्ने, जीवनमा हामी सबैले वास्तवमा सफलता खोजिरहेका छौँ, त्यो सफलता कसरी प्राप्त गर्ने भन्ने विषयमा त्यो कार्यक्रमले हामीलाई गाइडलाइन दिन्छ। यो कार्यक्रम आध्यात्मिक साधक र संसारमा सफल हुन चाहने दुवैको लागि यसले ब्रिजको काम गर्छ। किनकि जबसम्म हाम्रो जीवन सफल हुँदैन, सन्तुलित हुँदैन, तनावबाट मुक्त हुँदैन, हामी संसारमा पनि सफल हुन सक्दैनौँ र अध्यात्ममा पनि सफल हुन सक्दैनौँ। यो कार्यक्रम सबैको लागि छ र सबैको लागि आवश्यक छ भन्नु परेको छ। मलाई चाहिँ कस्तो लाग्छ भने अब एक हिसाबले भन्दाखेरि त हामी सबैले आनन्द खोजिरहेको छौँ र आनन्द नै चाहे त्यसले जतासुकै गरोस्, चाहे एउटा राजनीति मार्फत कुनै पदमा पुग्न खोजोस् अथवा कुनै एउटा साइन्टिस्ट बनेर होस्, उसले आफूले जे विषयमा रुचि लिएको छ त्यो रुचिको पनि अन्तिम उसलाई सफलता मिल्दाखेरि उसले त्यस कुरामा आनन्द नै खोजिरहेको हुन्छ। र मेरो विचारमा मलाई पनि एउटा आनन्दको खोजी र थोरै सानैदेखि म अलि जिज्ञासु स्वभावको थिएँ। अब यो सत्य के होला भन्ने कुरामा, अब यो कुरामा अलिअलि प्रश्न चाहिँ मलाई सानैदेखि आइरहन्थ्यो। अब अहिले मेरो आफ्नो खोजलाई मैले आफूलाई डिफाइन गर्दा अथवा आफूलाई अलि संक्षेपमा भन्दाखेरि सत्य प्राप्ति भनौँ अथवा आनन्द प्राप्ति भनौँ, होइन, यो दुईवटा कुरामा चाहिँ म त्यतातिर केन्द्रित छु। हजुर, सत्य भनेको जे छ, होइन, जे एक्जिस्ट गर्छ त्यो नै सत्य हो जस्तो लाग्छ। यद्यपि म त्यसको यात्रामै छु, तर मेरो आफ्नो बुझाइमा जे छ त्यसको पूर्ण गहिराइमा त्यो कुरालाई जान्नु नै सत्य हो। एउटा त दैनिक सत्य हुन्छ, होइन, व्यावहारिक सत्य हुन्छ, तर व्यावहारिक सत्यको पनि गहिराइमा अझै त्योभन्दा गहिरो के छ, गहिरो के छ भन्दै त्यो अन्तिम गहिराइसम्म पुग्दाखेरि सत्यको उजागर हुन्छ कि जस्तो मलाई लाग्छ। सबै कुराहरू त छन्, तर त्यो आफ्नो स्वभाव भनौँ अथवा एउटा केन्द्रको स्वभाव, त्यो चाहिँ जसरी सागर छ, सागरको बाहिर लहर छ, त्यो लहरलाई हामीले सत्य मान्दाखेरि सागरलाई चाहिँ मिस गरिरहेका हुन्छौँ, चुकिरहेका हुन्छौँ। त्यो सागरको गहिराइमा प्रवेश गरेपछि त्यहाँ शान्ति छ, त्यहाँ आनन्द छ। त्यो आनन्दमा हामी पुग्न हरेक व्यक्तिको त्यो उद्देश्य हुनुपर्छ जस्तो मलाई लाग्छ। अब अहिले मैले आफ्नो चेतनालाई, म एउटा चेतनाको विकासमा यात्रा गरिरहेको छु भन्ने नै आफूलाई सोच्दछु र अब त्यसरी नै आफूलाई भन्न चाहन्छु। म विकसित यात्रामा छु र डे बाई डे मैले केही कुरा सिक्ने मौका पाइरहेको छु र नयाँ नयाँ आयामहरू खुल्दै गइरहेको मलाई हजुर अनुभव भयो। पानीको रूपमा आफूलाई तुलना गर्दाखेरि अब निश्चित रूपमा पनि अब हामीले अब यसरी एनालाइसिस गर्दा जस्तो अब बरफलाई हामी ठोस अथवा जड भन्न सक्छौँ, होइन, त्योभन्दा पानी फेरि अलिकति तरलतम भयो, होइन, र अब तरलबाट फेरि बाष्पीभूत हुने जुन छ पानीको प्रक्रिया, यो वास्तवमा यो विकसित हुने नै प्रक्रिया हो। अब म अहिले ठ्याक्कै यहीँ छु भन्न त मलाई अलिक कठिन छ, तर म यात्रामा छु।
निश्चित पनि तरलताबाट बाफतिर जाने कोसिसमा छु जस्तो मलाई लाग्छ। होइन, जीवनमा अब दुईवटा अति हुन्छन्, जस्तो अब एउटा मतलब जीवनको जुन सरल अथवा स्वाभाविक अवस्था छ त्यो मलाई जहाँसम्म लाग्छ त्यो मध्यमा नै छ, होइन? किनकि अतिले त एउटा पोलारिटीलाई समात्छ, त्यहाँ चाहिँ सन्तुलन पनि हुँदैन, त्यहाँ आनन्द पनि हुँदैन। त्यस कारणले जीवनको सरलता मध्यमै छ जस्तो लाग्छ मलाई। जति हामी आफ्नो स्वभावको नजिक जान्छौँ, होइन, आफ्नो स्वभाव अथवा आफ्नो नेचर वास्तवमा सरलता छ त्यहाँनिर जस्तो लाग्छ मलाई। र तर हाम्रो पर्सनालिटी अथवा त्यो कुराले हामीलाई फेरि सरलताबाट थोरै विमुख गरिरहेको हुन्छ। म यस्तो, म यो पदको, म फलानु जातको, म फलानु राष्ट्रको भन्ने कुराले हामीलाई अलिकति अकड बनाइरहेको हुन्छ त्यहाँनिर। त्यो अकडपनालाई हामीले बुझ्दै गयौँ भने बिस्तारै हामी सरलतातिर जान्छौँ जस्तो मलाई लाग्छ। खास विशेष सन्देश अब यहाँहरू पनि अब जीवनको यात्रामा सायद सबैले नै सफलता आनन्द खोजिरहनु भएको छ र म यहाँलाई पथिक फाउन्डेसनमा जोडिएर यहाँका कार्यक्रम मार्फत आफ्नो जीवनलाई विकसित गर्न र सफलता आनन्दतिर डोर्याउन यहाँहरूलाई पनि निमन्त्रणा गर्दछु। धन्यवाद।